ठाउँ ठाउँबाट जुत्ता प्रहार गरेर, कालो मुसो दलेर, काला झन्डा देखाएर यिनीहरूलाई जेल कोस्ने वा चाहिँ यिनीहरूको थिचोमिचो सहने, यो कुरा नेपालको युवाहरूले अब अन्डरस्ट्यान्डिङ गर्न आवश्यक छ, नेपालको युवाले अब बुझ्न आवश्यक छ।
अब ठ्याक्कै ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाल एसियाकै भ्रष्ट मुलुक भनेर निकालेको तथ्याङ्कलाई सरकारले स्वीकार गर्न चाहेन अथवा सरकारले अस्वीकार गर्यो। त्यसको केही समयभित्र नै सरकारका प्रवक्ता स्वयं नै करोडौँको लेनदेनको
ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट मान्दैनौँ भनिरहेका थिए यिनीहरू, सरकारमाथि चाहिँ एकतर्फी तरिकाले प्रहार गर्यो रे।
ठाउँमा आउने उनले
यस्तो पनि रिपोर्ट हुन्छ? हामी त कहाँ भ्रष्टाचारी छौँ, हामी त तपाईँको चाहिने 24 क्यारेटको सुन हो, हामी त दुधले नुहाएको हो भन्थे।
त्यसको साबित नारायण काजीले गरेको थिए।
त्यहीभित्र गोकुल बास्कोटा छन्, त्यही पार्टीभित्र नारायण काजी श्रेष्ठ छन्, त्यहीभित्र विष्णु पौडेल छन्, तिनैले यतिर ओम्नी संरक्षण गरिरहेका छन् र त्यसको नेतृत्व केपी ओली र प्रचण्डले गरिरहेका छन्। अब केपी ओली र प्रचण्डमाथिबाट छानबिन सुरु गरौँ। केपी ओली र प्रचण्ड जनताको कथघडामा उभिएर आफ्नो सम्पत्ति विवरण छानबिन गरेर नारायण काजी श्रेष्ठ के भन्दैछन्? म त डेरामा बस्छु, मेरो त बिहा पनि भएको छैन, मेरा छोराछोरी पनि छैनन्, मैले के का लागि कमाउनु, म त दसैँ भत्ता पनि लिँदिनँ, म त तलब पनि लिँदिनँ, म त सार्वजनिक गाडीमा हिँड्छु भन्ने मान्छे त 8 करोडमा फसिरहेका छन् भने परिवारवादमा चुर्लुम्म डुबेका करप्टेड आलिशान महाराजा जस्ता देखिने, रोमका शासक जस्ता देखिने, ऐतिहासिक तपाईँका चाहिने चित्रण गरिएका, वर्णन गरिएका कुख्यात तपाईँका चाहिने त्यस्ता किसिमका पात्र जस्ता देखिने ओली र प्रचण्डले झन् कति कुम्ल्याएका होलान्।
भनेपछि पार्टीको काम कारबाहीको बारेमा सार्वजनिक रूपमा जनतामाझ अथवा बाहिर ल्याउने व्यक्ति प्रवक्ता समेत भ्रष्टाचारको मुद्दामा फसिसकेपछि अथवा लेनदेनको मुद्दामा फसिसकेपछि यसको नैतिक प्रश्न प्रधानमन्त्रीलाई स्वयं उठ्छ कि उठ्दैन?
यो हो। किन त्यो पार्टीको नेतृत्व, संसदीय दलको नेता, त्यो पार्टीलाई लिड गरिरहेका बयालगाडा रूपी बयालगाडाका दुईजना पाइलटहरू जसले देशलाई चाहिँ अँध्यारो गतितर्फ धकेलिरहेका छन्, तिनीहरू नै हुन् यिनीहरूको संरक्षण। गोकुल बास्कोटालाई कारवाही भयो, विष्णु पौडेललाई कारवाही भयो, अब नारायण काजी श्रेष्ठलाई पनि कारवाही हुँदैन। कुन नैतिकताका आधारमा ओली र प्रचण्डले नारायण काजी श्रेष्ठलाई कारवाही गर्छन् जब उहाँहरू आफै करप्टेड हुनुहुन्छ, उहाँहरू आफै भ्रष्ट हुनुहुन्छ, उहाँहरू आफैले बुढी गण्डकीको 9 अर्बको तपाईँको चाहिने घोटाला प्रकरणको जवाफ स्पष्ट रूपमा दिन सक्नुभएको छैन। स्वतन्त्र नागरिक आयोग गठन गरौँ न, लोकपाल आयोग, नागरिक आयोग के भन्ने, नागरिकहरूले विश्वास गरेका पात्रहरूद्वारा मित्तल जस्तो बन अथवा अम्बानी जस्तो बन, के गरेर यिनीहरू? यिनीहरू बिजनेसम्यान हुन् कि दलाल हुन् कि तस्कर हुन् कि चोर हुन् कि फटाहा हुन् कि नेता हुन् कि राजनेता हुन् कि हुन्छ के यिनीहरू? यिनीहरू के गरिरहेका छन्? काम के हो यिनीहरूको? अनि यी तस्कर, यी दलाल, यी चाहिँ व्यापारीहरूले तपाईँको चाहिँ नि राज्यको नेतृत्व गर्छन्? किन जानु पर्यो नारायण काजी श्रेष्ठले 8 करोड डिल गर्न? के आवश्यकता थियो? उहाँ त पुरा सादगी नेता भने होइन, तलब पनि खाँदिनँ, भत्ता पनि खाँदैन भने होइन उहाँले। देखियो नि त, त्यस्तै छ केपी ओलीको राष्ट्रवादको मुखुन्डो उत्रिए जस्तो, केपी ओलीको भ्रष्टाचार गर्दिनँ भन्ने त्यो नक्कली फेस मुकुन्डो उत्रिए जस्तो आज नेकपाको एक एक चरित्र उदाङ्ग हुँदैछ। त्यसकारण अब युवाहरूले हामीले के गर्ने, हामीले कोलाई मान्ने? मैले हरचोटि भन्छु नि, हाम्रो तागत भनेको हामी हो। हाम्रा खुट्टा जबसम्म चल्छन् तबसम्म हामी हिँड्न सक्छौँ।
अब ठ्याक्कै लहरो तान्दा पहरो ओहिरिन्छ भने चाहिँ अब अहिले मात्रै भर्खरै दुईजना नेताहरूको त लेनदेनको कुराहरू सार्वजनिक भयो, गोकुल बास्कोटादेखि लिएर अहिले नारायण काजी श्रेष्ठको।
हाम्रो
अब यो भित्र पनि मुछिएका व्यक्ति अथवा त्यो एउटा जन्जिर होला नि।
त्यहाँ भने तपाईँका छैन यो मुख्य दलका मुख्य नेताहरू कोही पनि अछुतो छैन। मैले प्रश्न गरिसकेँ नि, ल इथिकल प्रश्न भयो, देउबा, बाबुराम, ओली र प्रचण्डको आम्दानीको स्रोत के हो देखाउनु पर्यो, देखाउनु पर्छ कि पर्दैन?
अब छानबिन देउवा ओली र प्रचण्डलाई पनि गर्नुपर्छ।
खाना के गरेर खान्छन् भने क्या, गाडी के गरेर चढ्छन्, लुगा के गरेर लाउँछन्? ट्रान्सफर नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोग गठन गरौँ र त्यसमा यिनीहरू सबैका आसेपासे यिनीहरूलाई संरक्षण गर्ने तलब छ। केपी ओलीको जागिर के हो? प्रधानमन्त्रीबाट हटेपछि कहाँबाट आउँछ पैसा? कसरी गाडी चढेर ठाउँ ठाउँमा हेलिकप्टर चार्टर गरेर जान्छन्? प्रचण्डको जब के हो? प्रचण्डको बिजनेस के हो? What is the meaning of Sarvahara? What is the meaning of communism philosophy? अनि यिनीहरूले करप्सन गरेको छैन, यिनीहरूले भ्रष्टाचार गरेको छैन, यिनीहरू पानीमाथिको ओभाना, यिनीहरूले दुधले नुहाएका यो देशका महान नायक रे जनयुद्धका सुप्रिम कमान्डर, चर्चित राष्ट्र, के के तपाईँको चाहिने तलुवा चाट्नेहरूले के के विभूषण यिनीहरूलाई प्रदान गरेका हुन्छन् नि।
के फेक यो गर्न आवश्यकै छैन भने क्या।
अब लेनदेनमा मुछिएको स्वयं व्यक्तिले आफ्नो बचाउ गर्ने त स्वाभाविक हो, तर विगतलाई निहालेर हेर्दाखेरि गोकुल प्रसाद बास्कोटा 70 करोडमा फसिसकेपछि प्रधानमन्त्री केपी
यहाँ लागिसके कमेन्टमा यो फेक हो भन्न थालिसके भने
शर्मा ओलीले तत्कालीन समयमा गोकुल प्रसाद बास्कोटाको बचाउ गर्नुभएको थियो। अब अहिलेको अवस्थामा पनि त प्रधानमन्त्रीले बचाउ गर्नुहुन्छ कि भन्ने त छ नि त।
होइन, यो फेक हो। कार्यकर्ताहरू त लागिसक्नु भएको छ। उहाँहरू त के भन्नुहुन्छ भने कहाँ हुनु यस्तो, यो हुँदै होइन, नारायण काजी श्रेष्ठलाई फसाउन खोजियो सुनियोजित तरिकाले भन्नुहुन्छ।
निष्कलङ्कित भनेर भनिन्छ त्यसो भए त बेला नारायण काजीलाई त।
के का निष्कलङ्कित हुनु? नेकपाको केन्द्रीय सदस्य कसरी हाइड्रो व्यवसायी हुन सक्छन्? व्यापार गर्ने हो कि नेता बन्ने हो? विनोद चौधरी जस्तो बन व्यापार गर्ने भए, नेता बन्न नआऊ, बिजनेसम्यान बन, बिल गेट्स जस्तो बन।
हेमराजजी नमस्कार।
धन्यवाद।
अब नैतिकताको प्रश्न यति बेला उठेको छ, जनताहरूको विरोध पनि यति बेला चर्को रूपमा आइरहेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न माध्यमबाट उनीहरूले अहिले नेतृत्वप्रति नै रुष्ट छन्। अझ झन् यसले मलजल त नारायण काजीको प्रकरणले त झन् मलजल गरिदियो नि त होइन?
होइन, त्यो एन्टी मैले युवालाई हामीले बार बार एउटा प्रश्न के गरिरहेका छौँ भने युवा साथीहरू, हामीले कुनै पनि वाद, यो वाद, त्यो वाद, यो वादी, त्यो वादी, यो मान्छे त्यो मान्छेका लागि लड्ने चाहिँ किन भने क्या, हामी आफै देश बनाउन किन सक्दैनौँ? आजसम्म हाम्रा लागि कसले सोच्यो? को मान्छे लड्यो? हाम्रा दुःखका दिनहरूको अन्त्य कहिले हुने? हामीले विदेश जान कहिले रोकिने? हामीले सानो सानो रोजगारीका लागि अरूसँग हातथाम कहिले गर्ने? कहिलेसम्म हात जोडिराख्ने? त्यसकारण यो कुनै अर्को पक्ष आइदेला र यो देशलाई चाहिँ बदल्देला, यहाँ भ्रष्टाचारको न्यूनीकरण गरिदेला, यहाँ चाहिँ सकिदेला भनेर यदि हामीले परिकल्पना गर्छौँ, त्यो किसिमको इमेज गर्छौँ भने हामी कमजोर हुन जान्छौँ। हामीले यही तरिकाले जिन्दगीभरि चाहिँ कसैका लागि लडिराख्नुपर्छ क्या, अथवा यो वाद ल्याउनका लागि, त्यो वाद ल्याउनका लागि, यो मान्छे ल्याउनका लागि, त्यो मान्छे ल्याउनका लागि। अब हामीले हाम्रा लागि लड्ने हो, हाम्रो फ्युचरका लागि लड्ने हो, हाम्रो सुन्दर भोलि र भविष्यका लागि हामीले लड्न आवश्यक छ क्या। अब यो पक्षलाई आन्दोलन गरौँ, त्यो पक्षलाई होइन कि म आफै नेतृत्व गर्छु, म आफै लिड गर्छु। हाम्रो जस्तो विचार राख्ने युवाहरू, परिवर्तनकामी सोच राख्ने युवाहरू, यो किसिमको देशलाई चाहिँ बनाउनुपर्छ भन्ने मानसिकता बोक्ने युवाहरू एक भएर यो देशको समृद्धिको र विकासको सहयात्रामा सँगसँगै अगाडि बढौँ न। यस्ता किसिमका भ्रष्टाचारीहरूलाई, यस्ता किसिमका दलालहरूलाई, भ्रष्टाचारी संरक्षण गर्ने पार्टीहरूलाई, तिनका नायकीहरूलाई चाहिँ मृत्युदण्ड दिने गरी तयारी गरौँ न। अब हामी मान्छेले सुन्दा पनि रौँहरू काँपुन् क्या, मान्छेको मस्तिष्क डराओस्, मान्छेको रौँ रौँ कण कण डराउने तरिकाले युवाहरूले अब एक हुन आवश्यक छ। युवाहरूले त्यो किसिमले अध्ययन गर्न आवश्यक छ, त्यो किसिमले अब पोलिटिकलाई चाहिँ क्र्याक झ्याप तपाईँको चाहिँ हस्तक्षेप गर्न चाहिँ आवश्यक छ। अब
हेमराजजी, त्यो देशले जस्तो नेता पाउँछ त्यस्तै जनताबाट त्यस्तै नेता पाउँछ, अथवा जनता जस्तो छ नेता पनि त्यस्तै पाउँछ। जनता नै अलिकति नबुझ्ने भएर अथवा चेतना नभएर हो कि?
म यो कहिल्यै भन्दिनँ यो गलत छ, यो नेताहरूले भन्ने भाषा हो। उनीहरूले के भन्छन् भने जनता गलत भए, जनता भेडा हुन्, त्यसकारण नेता गलत चुने। नेताको काम के हो? नेताको काम चाहिँ के हो? What is the meaning of leader? नेतृत्वकर्ता भनेको के हो? जनतालाई माथि उठाउने, जनतालाई बुझाउने, जनतालाई चाहिँ सही सचेतना प्रदान गर्ने, जनताका कुरा सुन्ने, जनतालाई अवेर गर्ने र जनतालाई शिक्षित बनाउने, समृद्धशाली बनाउने काम हो नि। दार्शनिक, शिक्षाविद, शैक्षिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, नेताहरूको, रोल मोडेलहरूको, लिडरहरूको काम भनेको। अनि यहाँ लिडरहरूले जनतालाई गलत गलत कुरा सिकाउने, यतिर ओम्नी पाल्न सिकाउने, यस्ता कमान सिंह लामाको जुन काण्ड आएको छ त्यस्ता कार्यकर्ताहरूलाई थिचोमिचो गर्ने, नेता जनतालाई माथि उठ्न नदिने, जनतालाई चाहिँ यो उनीहरूले भनाए कि यहाँ देशका पार्टी, तिनका नेताहरू, राजनीतिक दलका प्रमुखहरू बिना यहाँ अक्सिजन पनि आउँदैन, रुखका पातै हल्लिँदैनन् भन्ने तरिकाले जुन साइकोलोजी चाहिँ क्रिएसन गरिएको छ, जनतालाई जुन किसिमको तपाईँको चाहिँ प्रेसर दिएको छ, दबाब दिएको छ, त्यसकारण जनताहरू तिनै नेतालाई चुन्न बाध्य थिए। आज त्यस्ता जनताहरू मात्रै छैनन्, हामी जस्ता जनता पनि छौँ जो अन्याय र अत्याचारको विरोध गर्दछौँ। आज सामाजिक सञ्जाल चलाउने हरेक युवा सचेत छन्, भेडा छैनन्, जनता लाटा छैनन्, जनता अबुझ छैनन्, जनताले बुझिसके होइन। तपाईँले भन्नुभएको औकात अनुसारको नेता पाउँछ, यहाँ एकाधजना यो नयाँ नयाँ पार्टीका नेताहरूले भनेको सुनिएको छ होइन। औकात, जनताको औकात नाप्ने होइन, जनताको औकात नाप्न सक्ने ल्याकत यो संसारमा कसैसँग छैन। कुनै दिन राजाहरूले जनताको औकात नबुझ्दाखेरि, कुनै दिन राणाहरूले जनताको औकात नबुझ्दाखेरि, कुनै दिन पञ्चहरूले जनताको औकात नबुझ्दाखेरि के हालत भएको थियो। आज केपी ओली र प्रचण्डहरूले जनताको औकात, जनताको हैसियत, जनताको तागतलाई नजरअन्दाज गर्यो भने जनतालाई भेडा हुन्, यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूलाई जे गरे पनि हुन्छ, यिनीहरूलाई दबाए पनि हुन्छ, यिनीहरूलाई कुटे पनि हुन्छ, यिनीहरूलाई थुते पनि हुन्छ भन्ने मनोविज्ञान पालेर बसिरहेका मान्छेहरूले यो कुरा बुझ्न आवश्यक छ। तपाईँले गर्दा भएको, यी नेतृत्व गर्ने मान्छेहरूले गर्दाखेरि जनतालाई यो गति दिएको हो। त्यसकारण युवालाई मेरो आग्रह छ, युवालाई मेरो प्रश्न छ, हेर्नुहोस् आज नेताहरू युवालाई के भनिरहेका छन्? भेडा भनिरहेका छन्। तिमीहरू अबुझ भयौ युवाहरू, हामी अबुझ भयौँ रे, त्यसकारण हामीले यस्ता नेता चुन्यौँ रे। अझ पनि हामीले यही अबुझपना देखाउने, अझ पनि हामीले यस्तै किसिमको भेडापन देखाउने, अझ पनि हामीले यिनीहरूको थिचोमिचो र यिनीहरूको अन्याय अत्याचारलाई सहने कि हामी आफै अब जागेर हामी आफै नेतृत्व गरेर भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको नेतृत्व गर्ने, एसियाको नम्बर 1 करप्टेड कन्ट्री बनाउनेलाई पनि युवाहरूले देखाउँछन्, अनिर्णयको बन्दी मुलुकलाई बनाउनेलाई पनि नेपालको युवाहरूले देखाउँछन्। नेपालको युवाहरू शक्तिशाली छन्, नेपालको युवाहरू विवेकशील छन्, नेपालको युवाहरू विचारशील छन्, नेपालको युवाहरूसँग आफ्नो ओन दर्शन छ। त्यसकारण नेपालको युवा अब जागेका छन् र करप्टेडहरूको जरो खोलेर फालिदिनेछन्।